निर्माता छविराज ओझाले नायिका रेखा थापासँग औपचारिक छोडपत्र गरेसँगै सिनेबजारमा उनले अर्को विवाह गर्न लागेको खबर सार्वजनिक भएको थियो। अझ रङ्ग दुनियाँमा छविले उनैले रजतपटमा भित्र्याएकी नायिका शिल्पा पोखरेलसँग विवाह गर्न लागेको भन्ने खबर पनि सार्वजनिक भयो। त्यसो त उनको चलचित्र लज्जा प्रदर्शन ताका पनि छवि ओझाले शिल्पालाई विवाहको प्रस्ताव राखेको खबर सार्वजनिक भएको थियो। शिल्पाले उक्त खबरको खण्डन गर्दै सो हल्ला फिल्म चलाउने फन्डा मात्रै भएको बताएकी थिइन्। उनै निर्माता ओझाले यसपटक भने आफैले मुखै खोलेर विवाह गर्ने बताएका छन्, तर उनले अब कोसँग विवाह गर्दैछन् त्यो भने बताएका छैनन्। तथापि सिने क्षेत्रका सबैका बा छवि ओझाको विवाह उनका दर्शक तथा शुभचिन्तकले हेर्न पाउने भएका छन्। त्यसो त यो पनि यो वर्षको फुलपातीबाट प्रदर्शनमा आउन लागेको चलचित्र किस्मत 2 को प्रचारका लागि पनि आफ्नो विवाहको खबर सार्वजनिक गरेको हुन सक्छन्।
अब अलिकति एउटा रमाइलो प्रसङ्ग जोडौँ। छवि दाईलाई सबैले बा भने र छवि दाईकै छ चर्चा सबैतिर, किस्मत पनि चल्दैछ उहाँको। अब वास्तवमा बाको यो धेरै कुराहरू छ। तेरो बाउको बिहे देखाइदिन्छु भन्छन् नि, भन्छ नि भन्दैन केही भयो भने बाउको बिहे देख्ने गरी म यो गर्छु, बाउको बिहे देख्ने गरी म त्यो गरिदिन्छु भन्छन्। छवि दाईको बिहे हुने पनि कता कता हल्ला छ कि इन्डस्ट्रीले फेरि बाउको बिहे देख्छ
अब समय आएपछि देख्छ।
भनेपछि आश गरे हुन्छ।
100%, 100%, 100%।
ल अग्रिम बधाई छ, एउटा नयाँ खुलासा पनि भयो, सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, छवि दाईको फेरि बिहे हुँदैछ, नयाँ एउटा खुलासा जस्तै भयो यो।